ल साथीभाइ हो, हाम्रो केदार सरको चाहिँ स्टुडियो रुममा आइपुगेँ। उहाँले चाहिँ यहाँ भव्य रूपमा स्टुडियो चाहिँ बनाउनु भएको रहेछ। हुन त अब उहाँको भ्लगमा पनि देखिसक्नु भएको छ होला यो स्टुडियो, तर फेरि मेरो भिडियोमा पनि हेर्नु होला।
हजुर।
हाम्रो सरले धमाधम एडिटिङ गर्दै हुनुहुन्छ, भन्दा पनि फाइल कपी गरिरहनु भएको छ।
यो अहिलेको भिडियो फेरि अपलोड भएर।
हजुर, सरले त यो स्टुडियो सेटअप गर्नको लागि त टन्नै खर्च गर्नुभयो होला सर।
सर, अलिअलि चाहिँ अब सुरुमा कमाइयो।
हजुर
एउटा नर्मल ल्यापटप उतापट्टि विन्डोको त्यो राइजन 7को राइजन 7 त्यसमा गरेँ सुरुमा चाहिँ।
हजुर हजुर हजुर।
त्यहाँ अहिले समिताले एडिट गर्छिन्।
ए
अनि अहिले म पछि यो चाहिँ म्याकको रहर थियो कि मलाई पनि।
हजुर
अनि म्याकको अब ठुलो स्टुडियो जोडौँ भने चाहिँ फेरि अब पोर्टेबल नहुने प्लस इलेक्ट्रिसिटीले नधान्ने, अनि त्यही भएर अब यो म्याकबुक प्रो म्याक्स नै लिएँ मैले 16 इन्चको।
हजुर।
यो भयो अब बोकेर हिँड्नु नि कहिले सजिलो भयो नि त।
हजुर।
अब 6K 8Kसम्म एडिट गर्नु मिलिहाल्छ।
ए पर म्याकबुकबाट एउटा कनेक्ट गर्नुपर्छ है।
यो हजुर, अनि त्यही भएर त्यो चाहिँ ठिक होला लागेर अनि एप्पलकै म्याकबुक प्रो।
मोनिटर चाहिँ यो कम्पनीको बेस्ट हुने हो सर, बिग बाइट।
मैले खोज्दा चाहिँ अब खोज्नु चाहिँ मैले अरू नै खोजेको, नभेटाएर लास्टमा यो लिएको मैले।
Big byte.
अब राम्रो राम्रो त अर्को डिएलहरूको पनि छ, अर्को बेनक्यूहरूको हुन्छ।
हजुर
यो बिग बाइट चाहिँ मैले फर्स्ट टाइम नै सुनेको।
हजुर हजुर
यो 2K resolution रहेछ।
हजुर
अनि मैले 100% एसआरजिबीको खोजेको थिएँ, यो 100% रहेछ नि त, 101%।
हजुर हजुर।
त्यही भएर यो लिएर आएँ। 4K खोजेको त्यतिखेर अलिकति 4K फेरि दुइटा ल्याउनुले बजेटले ल्याउनु भ्याउने रहेछ। अनि यो 4K त तपाईँको एउटा नै 100% एसआरजिबी भएको 27 इन्चमा 4K resolution भएको मोनिटर त एउटाकै 70-80 हजार पर्दो रहेछ, 90 हजार, 1 लाख।
महँगो पऱ्यो सर, महँगो है सर।
हजुर, त्यति
तर चाहिँ के अरे यो खालको स्क्रिनहरूमा काम गर्दाखेरि भने चाहिँ एकुरेट के, जस्तै यो कलर ग्रेडिङको काम चाहिँ बेस्ट हुने रहेछ है सर।
हजुर हजुर
अलिकति लो क्वालिटीवाला मोनिटरमा त नि समस्या हुन्छ नि सर है।
हजुर हजुर।
लु, सरको स्टुडियो पनि प्रत्यक्ष आँखाले देख्न पाइयो, चाहिँ साह्रै खुसी लाग्यो मलाई सरको स्टुडियो रुमभित्र छिरेर। हाम्रो यतापट्टि माथि हेर्नु भने हाम्रो सरको चाहिँ सिल्भर प्ले बटन पनि देखियो है।
प्ले बटन दुइटा आएको छ।
सिल्भर प्ले बटन र भिलेज इन्टरटेनमेन्ट नेपाल भनेर दुईवटा रहेछ है।
हजुर
हाम्रो समिता बहिनीको चाहिँ आएको छैन रहेछ नि।
हजुर। समिताको अहिले कति 80 क्रस भएको छ, बिस्तारै आउँछ होला।
हजुर। ए यहाँ आउँछ सर यो कि होइन यो के?
हजुर, अनि मैले चाहिँ एड्रेस चाहिँ यहाँकै दिँदा पनि हुन्छ, तर यहाँसम्म चाहिँ कस्तो भने कुरियरको व्यवस्था छैन नि त यो ठाउँमा।
हजुर हजुर
आयो भने दिक्तेलसम्म आउने हो, अनि लिनु जानै पर्छ।
हजुर,
अनि मैले चाहिँ काठमाडौँको एड्रेस दिएको थिएँ, काठमाडौँमा।
रिसिभ गर्नुभयो।
ए दिक्तेलको पनि आएको थियो। मैले सुरुमा यो दिक्तेलकै हालेको, हाल्नु चाहिँ दुइटै दिक्तेलको हालेँ, तर काठमाडौँबाट कुरियरबाट चाहिँ अन्त ठाउँ पठाउनु भन्दा एकचोटि कल गर्दो रहेछ कि हामीलाई।
हजुर
अनि तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म यो फलाना ठाउँमा छु भन्दाखेरि काठमाडौँमै थिएँ।
हजुर
यो दुइटै रिसिभ गर्ने बेला म काठमाडौँमा थिएँ, ठ्याक्कै सजिलो भयो। अनि काठमाडौँमा ल्याइदियो, अनि बोकेर यता लिएर आयो।
हजुर। ए
आउँछ नि अब यो।
अमेरिकाबाट आयो सर होइन?
हजुर, यो क्यालिफोर्निया, युएसको क्यालिफोर्निया हो नि त, त्यहाँबाट
हजुर हजुर। यो त एउटा युट्युबरले चाहिँ सबभन्दा पहिला देख्ने सपना हो नि त यो त होइन?
हो नि।
कन्टेन्ट क्रिएटरले चाहिँ यो चिज पाइसकेपछि झन् साह्रो जोस चल्छ होला होइन सर?
यति हजुर, एकदमै गर्नै पर्छ है भन्ने हुन्छ नि त।
यो प्रमाणपत्रमा साइन गर्ने मान्छेको पनि डेथ भयो अरे भन्ने सुन्दै थिएँ मैले।
हजुर, खोइ निलमोहन छ।
त्यहाँ कसले साइन गर्ने? सुसन ए निलमोहन भन्दा नयाँ भयो यो।
ल, अर्को चाहिँ त्यो फ्रेम नभएर माथि नै छ प्रमाणपत्र एउटाको चाहिँ।
के अरे सुसन खोइ के भन्ने थियो नि युट्युबको सिइओ पहिलाको, त्यो मान्छेको त तपाईँको डेथ भइसकेछ नि त, हिजो अस्ति भर्खर भयो।
ए होला होला, पहिलाको।
हजुर, हिजो अस्ति भर्खर।
ए
लु, हाम्रो केदार सरले चाहिँ युट्युब च्यानलको लागि चाहिँ यहीँबाट एडिटिङ गर्नुहुँदो रहेछ साथीहरू।
हजुर,
आज हजुर
गर्ने हो। अपलोड गर्नु चाहिँ अलिक समस्या छ अहिलेलाई।
हजुर
अब हुन्छ होला केही दिनपछि मेरो पनि अब मान्छे चाहिँ आउने भन्ने चाहिँ कुरा भइरहेछ।
हजुर
अब डेटाबाटै अपलोड गर्नु थालेको चाहिँ तपाईँको अब लगभग धेरै नै भइसक्यो, 3-4 महिनाभन्दा बढी नै भइसक्यो होला, 3-4 महिना कति भयो डेटाबाट अपलोड गरिरहेको छ अहिलेसम्म।
हजुर। डेटाबाट काम गर्नु त तपाईँको अलिकति समस्या पनि होला है सर।
लास्टै समस्या छ, पर्खिनुपर्छ सर दिनभरि पारी टाढामा गएर।
4K upload गर्नु पऱ्यो भनेदेखि त नि धेरै गाह्रो हुन्छ होला सर होइन?
हजुर, 4K नै गर्नुपर्छ फेरि मेरो त। अब तपाईँको चाहिँ किन भन्दाखेरि फुल एचडीमा गर्नु मन लागेन भन्दाखेरि चाहिँ त्यो अब अब आजभोलि त टक्क टिभी हुँदो रहेछ, टिभीमा हेर्न चाहिँ क्या धेरै जस्तो उता चाहिँ विदेशतिर चाहिँ।
हजुर। हजुर। हो, तपाईँको त यो त यो मोनिटर क्वालिटी नै है कस्तो खतरा हो, बवाल लाग्यो मलाई त।
अन्त अनि के अरे तपाईँको फुल एचडी हेर्दा त हुँदैन, त्यो ठुलोमा त अलिक फाटिहाल्छ।
हजुर।
अनि मिनिमम पनि 4K चाहिन्छ जस्तो लागेन, अनि 4Kमै गराएको चाहिँ।
हजुर, ए हजुर। भनेपछि तपाईँले यो राति चाहिँ कति बजीसम्म काम गर्नुहुन्छ सर यसमा?
मेरो घरि 11, 12, 1 त्यस्तै हुन्छ।
राति 1 बजीसम्म है?
हजुर,
ओहो, तपाईँको दुःख चाहिँ रहेछ धेरै नै।
कन्टिन्यू प्रायः 11, 12 तक मिनिमम पनि जहिले हुन्छ नै।
हजुर।
अनि
यसमा त तपाईँले RGB light पनि सेट गर्नुभएको रहेछ नि टेबलमा।
यो अर्को लाइट थियो लिएर हालिदिएको थिएँ मैले।
हजुर। यसमा चाहिँ कलर चेन्ज हुन्छ सर?
हजुर, होइन यो नर्मल खालकै हो, यो रिमोटबाट गर्नु मिल्ने हो।
ए
अर्को खालको त अब के अरे इलेक्ट्रोनिक सामानहरू नजिक छैन, बिक्रीतिर आउने भनेको यही हो होइन। अब राम्रै ल्याउनको लागि त काठमाडौँ नै जानुपर्छ।
हजुर।
अब सकिन्छ, गाउँघरमा त जुटाउनै गाह्रो।
ल यहाँ सरले त मलाई एडिट गर्नुहुँदो रहेछ ल, मैले भिडियो रोकेँ।